हेलो साथीहरू, सेवारो, नमस्ते सबैजनालाई। अन्त तुम्चा युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आज फेरि पनि म नयाँ भिडियो लिएर हजुरहरूको सामने उपस्थित भइसकेको छु।
कुन वाला चाहियो?
आज चाहिँ फेरि पनि म Chowmein लिएर आएको छु, होममेड चाउमिन म आफैले बनाएको।
No, no, no. One minute.
अनि अब चाउमिन लिएर आइसकेको छु म चाहिँ। यस्तो खानु मन लागिसक्यो, भोक लागिरहेछ कि साथीहरू। अनि चाउमिनको साथसाथै यहाँ ढुङ्ग्री पनि छ थोरै। अनि ढुङ्ग्री चाहिँ बच्चाहरूले पनि खान्छ अरे, चाउमिन चाहिँ नखाने भनेको भएर म एक्लै बसिरहेको छु। अब चाहिँ ढिलो नगरिकन खान्छु ल साथीहरू। टक्क लगाएर यसरी कागती निचोरिदिने। वाह वाह बेटे वाह, कति खान्छ नभन्नु ल।
यहाँ इरेजरवाला।
म चाहिँ अलिक म फुडी नै हो अलिकति। अरू मेरो घरमा हामी 5-6 जना दिदी बहिनी छौँ, त्यो मध्येमा चाहिँ अलि धेरै खानेकुराहरू खाने भनेको चाहिँ मै हो।
यहाँ हेर त। ए, मिस्टेक भएन छ। के हो? खै मेटेन त, के हो?
अनि म चाहिँ अब खान्छु ल।
इरेजर होइन क्या?
मैले चाहिँ यहाँ हरियो साग चाहिँ टन्नै लगाएको छु क्या, मतलब त्यो बारी ऊ धनियाँ त मुनि थियो यार। मेरो त चपस्टिकहरू मैले सबै फालिदिएँ, म आफैले बनाएको थिएँ त्यो चपस्टिकहरू। अनि खासै राम्रो लागेन, अनि फेरि मैले सबै फाली पनि दिएँ आफैले।
ए, के भयो?
अब चाहिँ म खान स्टार्ट गर्छु ल साथीहरू, टक्क ढिलो नगरिकन।
भएन त, के भयो? इरेजरमा त भयो।
तर धेरै तातो छ क्या।
ए उ आ उ आ इ ए छ इरेजर। खै भएन त।
एकदमै मिठो भएको छ क्या। ढुङ्ग्री पनि खान्छु ल।
हजुर।
आपुको तिमी चाहिँ डुलेको डुले गर्छौ जहिले। एकदमै मिठो भएछ चाउमिन चाहिँ, पिरो पनि टक्क। तिमी चाउमिन नखाने?
मलाई गराइदिँदैन।
त्यो त डट पेन हो, कलर होइन।
खै।
कलर उता छ, अहिले एकछिनमा मामु गराइहाल्छु नि होमवर्क त। पहिला खाजा खाऊँ न। तिमी चाउमिन नखाने? हजुर, यहीँ बसेर खानु, बाहिर हुँदैन। एकदमै मिठो छ। म चाहिँ प्रायः खाजाहरू घरमै पनि खान्छु कि, अब बच्चाहरू पनि उनीहरूलाई पनि बनाइदिनुपर्छ नि त, अनि त्यो भएको भएर उनीहरू सँगसँगै आफूले पनि बनाइ खायो। आनन्दै। मेरो सोया सस चाहिँ अलिक नराम्रो टाइपको परेछ क्या, अनि कलर राम्रै आउँदैन। हजुर मामु खान्छु नि, के गर्नु लागेको, बिग्रिन्छ। यहाँ एउटा राखिदियो, म एउटा भयो हुन्छ ल है। सबै लाने हेर्नु छोराछोरी। सबै झऱ्यो होला। म चाहिँ साग लभर हो, हरियो परियो त एकदमै मनपर्छ मलाई। साथीहरू कोही नयाँ मेरो च्यानलमा आउनु भएको छ भने चाहिँ मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मेरो चाहिँ के पो भन्छ, एकदमै सब्सक्राइबरहरू घटिरहनु भएको छ। सबै साथीहरू लाइभबाट आउनु भएको हुनुहुन्छ क्या। मेरो चाहिँ लाइभ प्रायः सब्सक्राइबरहरू म लाइभ बस्दाखेरि आउनु भएकोहरू हुनुहुन्छ नि त। अनि त्यही भएर म लाइभ नबसेको 1 विक जति भयो होला, सब्सक्राइबरै अहिले घटिरहनु भएको छ। त्यही भएर म सोचिरहेको छु कि फेरि अब 1 आवरको लागि फेरि लाइभ स्टार्ट गर्नु पर्ला। मैले चाहिँ के सोचेर लाइभ बन्द गरेको थिएँ भने, अब म डेली भिडियोहरू अपलोड गर्छु, लाइभ चाहिँ बस्दिनँ भनेर मैले लाइभ बन्द गरेको थिएँ। मतलब अब एक हप्ता भयो, एक हप्तामा तर मेरो चाहिँ च्यानल ग्रो नै भएन क्या। मैले चाहिँ सोच्थेँ अब भिडियोहरू पनि चल्दैन नि त मेरो होइन, अनि भिडियोहरू डेली हाल्दाखेरि त केही न केही ऊ हुन्छ होला भनेको नहुने रहेछ।
त्यही भएर म सोचिरहेको छु कि फेरि टाइम मिलाएर अहिले चाहिँ मैले केही नयाँ काम पनि सिकिरहेको छु, अनि त्यो टाइमहरू टक्क म्यानेज गर्नु सकेँ भने चाहिँ म फेरि पनि लाइभ आउँछु होला साथीहरू चाँडै। नभए त मेरो च्यानल त लास्टै बिजोको अवस्थामा छ नि त अहिले त। अहिले लगभग अब त 10K complete हुन्थ्यो होला वान विकमा। मेरो राम्रै साथीहरू आइरहनु भएको थियो क्या लाइभमा। अब 10K हुन्थ्यो होला। च्यानल मोनिटाइज त गरियो नि साथीहरू, मनी नझर्दो रहेछ भने जस्तो सजिलो छैन रहेछ क्या युट्युब चाहिँ। कहाँ गएर आएको? कहाँ गएर आएको? मेरो छोरा चाहिँ चिप्सहरू लिएर बाहिर गयो क्या, बोलाएको आउँदै आउँदैन। यो पनि खानु पर्यो। मेरो छोराले एउटा राखिदिएको छ। बारीमा साग हुन्जेल चाहिँ अहिले जेमा पनि साग। अब सके पछाडि फेरि के भन्छ, अनि त्यत्तिकै हेरेको हेरेको किनेर खानुपर्छ अनि मैले। तर मैले रोपिरहेको छु, फेरि पनि के केहरू लगाइरहेको छु, भयो भने खानु पाइहाल्यो। ढुङ्ग्री चाहिँ धेरै खायो भने पासिन्छ नि होइन साथीहरू। अहिले दुइटा खाएको मेरो त दुख्नु थाल्छ, धेरै खानै सकिँदैन क्या ढुङ्ग्री चाहिँ। घरमा खाजा बनाएर खानुको आनन्दै छुट्टै, टक्क आफू जस्तो भन्यो त्यस्तै चिजहरू लगाएर खानु पाइयो होइन। खानेकुरा नि आज त छिटो खायो क्या हो, 8 मिनटमै सकेछु त। मैले एकदमै लेट खान्छु क्या, ढिलो कति बेर खाएर हुन्छ। अन्त लगभग 9 मिनटमा एक प्लेट चाउमिन खत्तम। वाह, म पनि खतरा भएछु। अलिक धेरै चिल्लो बनाएको है, सबै मुखभरि भयो। ल अब चाहिँ चाउमिन चाहिँ सक्यो, अब ढुङ्ग्री खान्छु। मैले खानेकुरा खाइसकेँ साथीहरू। तपाईँहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अब भयो भने चाहिँ म अघि पनि भनिहालेँ, 1 घन्टा 1.5 घन्टाको लाइभ गर्छु होला। मेरो च्यानल एकदमै डाउन गयो, ग्रो नै भएन क्या, त्यो सोचे जस्तो भइरहेको छैन। अनि त्यही भएर म अब टाइम मिलाउँछु। मैले केही काम स्टार्ट गरिरहेको छु, मतलब सिकिरहेको छु। अब त्यसको र यसको टाइमिङहरू मिलाउनु सक्यो भने चाहिँ म 1.5 घन्टा जति लाइभ पनि बस्छु।
अनि फेरि पनि भन्छु, मेरो च्यानलमा कोही नयाँ साथीहरू आउनु भएको छ भने चाहिँ मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला अनि नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि तपाईँहरूले मैले नयाँ भिडियो हाल्ने बित्तिकै चाहिँ तपाईँहरूको उसमा पनि आओस् नोटिफिकेसनमा, अनि मेरो भिडियोहरू हेर्न सजिलो होस् भनेर। अनि भिडियोहरू मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्नु पनि नबिर्सिनु होला भन्दै आजको मेरो भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु साथीहरू। Bye bye, see next video, bye everyone.